फौजदारी अभियोगमा बालेन र सुदन गुरुङलाई तत्काल मुद्दा चल्नुपर्छ र 24 घण्टाभित्र राजीनामा दिनपर्छ। उहाँलाई आज यसरी मर्न बाध्य बनाइएको छ। पासपोर्ट बनाएर विदेश जाने भएछ कि रासोपा बनेर यहाँ रासोपाको घन्टी बजा, नत्र भने गोली खा।
आजका मितिबाट पुराना राजनीतिक दलका सबै भातृ सङ्गठनहरू सडकमा उर्लिन्छन्, आजबाट सुरु गरेका छन् र यो आन्दोलनलाई धान्नलाई अहिलेको बालेन सरकारलाई अब हम्मे हम्मे पर्ने कन्डिसन छ।
आन्दोलन जारी छ। यहाँ देख्न सक्नुहुन्छ दर्शक विद्यार्थी, यहाँ देख्न सक्नुहुन्छ दर्शक प्रहरी र विद्यार्थी रहेको छ।
बालेन सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद।
हिजो पनि तपाईहरूले सामाजिक सञ्जालमा देख्नु नै भयो होला, उपचार गर्न चाहिँ भारत लाने भनेर दुनियाँ मिडियामा स्टन्ट गरेर आज एउटा युवा, एउटा जनताको छोराको चाहिँ मृत्यु हुन पुग्यो होइन। यो मृत्युले एउटा कुरा के स्पष्ट देखाएको छ भने समग्र युवा जेन्जीहरू र नेपाली जनता र नेपालको नेतृत्व बालेनले गर्न सक्दैन। यो
जस्तै हिजो गृहमन्त्रीको भूमिका त एकदम सक्रिय देखियो नि, होइन र?
होइन, यो स्टन्टबाज डलरेहरू हेर्नु होइन, तपाईँको एनजिओ आइएनजिओ चलाएर आज 200 तोलाभन्दा बढी सुन छ, हदबन्दीभन्दा ज्यादा जग्गा छ उहाँसँग, कहाँबाट आयो, कसले दियो उहाँलाई?
उहाँले इन्डियामा समेत उपचार
यी सबै बारबरा फाउन्डेसनका दलालहरू, एजेन्टहरू आज विदेशी मतियार बनेर नेपाली जनताका छोराछोरीको रगतसँग जसरी खेलवाड गर्दैछन्, यसको मूल्य एकदम भारी चुकाउनु पर्छ बालेनले। केपी ओली त बालुवाटारबाट हेलिकप्टर चढेर भाग्न पाउनुभयो। मलाई लाग्छ बालेनको यो रवैया यस्तै जारी रह्यो, सुकुम्बासीहरूमाथि दमन, सुकुम्बासीहरू मर्न पर्ने, युवाहरू एउटा चाहिँ काम गरेर खाँदा पनि आज मर्न पर्ने जुन अवस्था बालेनले सिर्जना गरेको छ। महँगी हेर्नुहोस्, तपाईँको आज दुई छाक खाने अवस्था छैन होइन। यसको जिम्मा बालेनले लिने कि नलिने?
हिजो
बालेनकै दोष हुन्छ, किनभने ऊ मेयर हुँदाखेरि तपाईँको चाहिँ उसले बनाएको नियम हो यो, बुझ्नुपर्छ नि। म पनि एकचोटि टिचिङ हस्पिटल जाँदाखेरि मेरो पनि त्यसरी नै चिट काटेर महानगरको क्युआर ल्याएर आउँछन् यिनीहरू, न रिसिभ हुन्छ न तपाईँको केही हुन्छ। चिट काट्ने अधिकार र त्यो व्हिल गर्ने अधिकार महानगर प्रहरीको हो कि ट्राफिक प्रहरीको हो? यिनीहरू अरूको चाहिँ अधिकारमाथि हस्तक्षेप गर्न पाइन्छ? यसरी नै ज्यादती गर्ने हो भने महानगर प्रहरीको काम के हो? सडक सफा गर्ने, खोला नालाको सफा गर्ने। आज सडकको अवस्था हेर्नु कस्तो फोहोर छ, यो फोहोर सफा गर्न छोडेर जनतामाथि बल देखाउने होइन, तुजुक देखाउने, शक्ति देखाउने काम हो महानगर प्रहरीको। यो रवैया देख्यो भने हरियो वर्दी विरुद्ध जनताको एउटा फेरि अर्को सशक्त क्रान्ति हुनसक्छ। हेर्नुहोस्,
जस्तै विद्यार्थी सङ्गठनहरूको अलिकति भूमिका चाहिँ अराजक देखियो भनिन्छ, यसलाई कसरी लिनुहुन्छ?
अराजक होइन, हेर्नुहोस्, राष्ट्रियताको विषयमा होइन। आज बालेन चाहिँ नेपालले भारतको भूमि मिचिया छ भन्छ। हामी जस्तो युवा विद्यार्थीहरू नबोले, हामी जस्तो युवा विद्यार्थीहरू सडकमा नआए, के यिनका बारबारा फाउन्डेसनका सदस्यहरू, अमेरिकन युथ अर्गनाइजेसनका सदस्यहरू आएर बोल्छन् यो देशको विषयमा?
लगभग तपाईँहरूलाई त अब खारेजै गरिदिइसकेको अवस्था छ।
खारेज कसैले हिजो पञ्चायतमा राजाले खारेज गरेर नभएको सङ्गठन आज एउटा बालेनले खारेज गरेर हुन्छ? म एउटा युवा हुँ, मलाई के रासोपाकै कार्यकर्ता हुनपर्छ भन्ने छ यो देशमा? म चाहिँ मेरो विद्यार्थी सङ्गठन, मेरो अनुराग क्रान्तिकारी, मेरो कलम र ताराको चाहिँ विचार मैले मान्न पाउँदिनँ। के यो बालेन हिटलर हो? यसले चाहिँ प्रतिबन्ध लगाए पनि यो विरुद्ध सशक्त हामी लड्न सक्दैनौँ।
तपाईँहरूलाई चाहिँ अब स्टुडेन्ट काउन्सिल त्यहाँ गठन गर्ने भनेको छ क्याम्पस, त्यो तपाईँहरू मान्ने हुन्छ कि हुँदैन?
त्यो हुँदैन। विद्यार्थी हामी चुनावबाट आएका हौँ, उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू पनि विद्यार्थी सङ्गठन गठन गरेर हामीसँग सोभिउमा भिड्न आउनुहोस्, कलेजमा भिड्न आउनुहोस्, स्वच्छ निर्वाचन गरौँला, प्रतिस्पर्धा गरौँला। तर रासोपा भएनौँ हामी, रासोपाको विचार मानेनौँ भन्दैमा हाम्रो सङ्गठन खारेज गर्ने दुस्साहस हिजो राणा पञ्चायतले गरे, पन्छीहरू फाल्ने, आज त्यो दुस्साहस बालेनले गर्यो भने बालेन एउटा इतिहास बन्नेछ।
जस्तै अब हिजो जुन किसिमको दुःखद घटना घट्यो त्यो अब घटना घटिसक्यो, अब उहाँलाई न्याय त दिन पर्यो होइन? न्याय दिनलाई चाहिँ अब के गर्नु पर्यो? गणेश नेपालीले न्याय त दिनु पर्यो नि त। अब
गणेश नेपालीले न्याय पाउने भनेको आज समग्र तपाईँ हामी युवाहरूको चाहिँ रोजगारी सुनिश्चित गर्नु पर्यो सरकारले, तब न्याय हुन्छ गणेश नेपालीले, होइन? तत्काल 24 घन्टाभित्र बालेन र यो सुदन गुरुलाई फौजदारी अभियोगमा तुरुन्तै गिरफ्तार गरेर जेल चलान गर्नु पर्यो, तब पाउँछ गणेश नेपालीले न्याय, तब पाउँछ हामी युवाहरूले न्याय।
प्रधानमन्त्री र गृहमन्त्रीलाई
तुरुन्तै बालेनको स्ट्याटस हेर्नुहोस् अगाडिका, होइन? जस्तो केपी ओलीको नेतृत्वमा मान्छे मर्दा केपी ओलीले जिम्मा लिनुपर्छ भने बालेनको नेतृत्वमा आज बालेनको महानगर पुलिसहरू, आज नेपाल प्रहरी हेर्नुहोस् हामीलाई यसरी घेरेर बसेका छन्। यो यसरी घेर्नुको सट्टा हिजो सिंहदरबार घेरेर बचाएको भए देशको धरोहर त बस्थ्यो नि। हामी नेपाल प्रहरीलाई पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू अहिले सत्ताको भत्ता पचाउनलाई
तपाईँले राजीनामा दिनुपर्छ भनेको छ, अब तपाईँको कुराहरू सुन्दै सुन्दैन सरकारले होइन?
होइन, नसुने हामी पनि जनता हौँ नि, हामी पनि जनता हौँ, युवा हौँ, विद्रोह गर्छौँ, आन्दोलन गर्छौँ, होइन?
उहाँले राजीनामा दिनुहुन्छ होला त?
बालेन सरकारको जबसम्म राजीनामा हुँदैन तबसम्म सडकमा हुन्छौँ हामी। त्यो अधिकार त हामीलाई होला नि, होइन? त्यो अधिकार त होला। हेरौँला कति दिनसम्म यो शासन चल्ने रहेछ। उहाँको पनि छोराछोरी छ, आज महलमा आफ्नो छोराछोरीलाई प्रधानमन्त्रीको कुर्सीमा जसरी काखमा लिएर बस्नुहुन्छ, के उहाँलाई नेपाली आमा बुवाका छोराछोरीहरूको जीवन खोज्ने अधिकार छ? छ त तपाईँ भन्नुहोस् न, होइन?
छैन, त्यो छैन।
तत्काल फौजदारी अभियोगमा बालेन र सुदन गुरुङलाई तत्काल मुद्दा चल्नपर्छ र 24 घन्टाभित्र राजीनामा दिनपर्छ। राजीनामा नदिने हो भने नेपाली जनताका छोराछोरी, हामी युवाहरू, म सम्पूर्ण पठाउ चालकहरू, होइन, सम्पूर्ण यो चाहिँ बाइक राइडिङ चलाउने सम्पूर्ण साथीहरूलाई अपिल अनुरोध पनि गर्न चाहन्छु। यस्ता घटना भोलि तपाईँहरूसँग पनि घट्न सक्छ। म बाइक राइड नचलाउने अथवा पठाउभन्दा अरू स्वतन्त्र रूपमा बाइक चलाउने सबै साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, भोलि तपाईँ हामी यसरी राजधानीमा पढ्न आएका छौँ, तपाईँ हामीलाई पनि भोलि यिनीहरूले हाम्रो ज्यान लिन सक्छन्। त्यो भएर आज हामी सबै मिलेर यो बालेन विरुद्ध सशक्त प्रतिवाद गरौँ। यो बालेनलाई चाहिँ 24 घन्टामा राजीनामा दिनको लागि एकदम व्यापक दबाब सिर्जना गरौँ भन्न चाहन्छौँ।
जस्तै अब अन्तिममा जस्तै अब सरकारले जुन किसिमको नियम ल्यायो नि होइन, 25,000देखि अब 1 लाखसम्म होइन, यो निर्णय ल्याउँदै गर्दा, यो नियम ल्याउँदै गर्दा त विद्यार्थी सङ्गठनहरूले सशक्त रूपमा प्रतिवाद गर्न सक्नु पर्थ्यो नि त।
होइन, यो यस्तो बालेनलाई एउटा भ्रम छ, हेर्नुहोस् के भ्रम छ भने नि, जस्तो बारबारा फाउन्डेसनले बालेन सुदन गुरुङहरूलाई 200-300 रोपनी जग्गा, 200-300 तोला सुन दियो भन्दैमा उहाँहरूलाई पनि भ्रम छ कि क्या हो, नेपाली जनताका छोराछोरीहरूसँग पनि 200-300 तोला सुन, 200-300 रोपनी जग्गा छैन।
तपाईँहरूले प्रतिवाद नै गर्न सक्नु भएन नि त।
हामीसँग दिनमा 25,000 कमाउने जागिर छैन, कहाँबाट तिर्ने 25,000 चाहिँ जरिवाना? बुझ्नु भने एउटा पठाउ चलाउँदाखेरि न्यूनतम दिनमा तपाईँको 500देखि 1000 कमाइ हुन्छ युवाहरूको, होइन? 25,000 कहाँबाट तिर्ने हो? को आउँछ चिट काट्न? युवाहरूले त्यस्ता चिट त खोसेर सम्बन्धित प्रशासनलाई बुझाउँछ, यो नियम जायज छैन, यो जनताको चाहिँ जीवनसँग चाहिँ खेलवाड गर्ने नियम छ, यसलाई तत्काल सच्याइएन भने यो यस्तो हेर्नुहोस्, बालेनले आफ्नो आफ्नो तपाईँको पतन कति दर्दनाक बनाउने भन्ने कुरा हो। जनतालाई आज चौतर्फी महँगीको जुन मारमा आज पेलिएको छ जनता, होइन? युवालाई आज यसरी मर्न बाध्य बनाइएको छ। पासपोर्ट बनाएर विदेश जाने भएछ कि राजसभा बनेर यहाँ राजसभाको घन्टी बजा, नत्र भने गोली खा, यो पाइन्छ? यसको यो चाहिँ बिर्ता हो, बारबारा फाउन्डेसनको बिर्ता हो यो देश। त्यही भएर तत्काल 24 घन्टा
सङ्घ सङ्गठन विद्यार्थी सङ्गठनको इतिहास हेर्दाखेरि यस्तो हुन्थ्यो होइन, अब जनता विरुद्ध चाहिँ कुनै नियम आयो भने कडा रूपमा प्रतिवाद गर्थ्यो कि सडकबाट होइन, सरकार ब्याक हुन बाध्य हुन्थ्यो। तर अहिले हेर्नु त कस्तो चाहिँ
अहिले हेर्नुहोस्, अहिले देशी विदेशी अमेरिकाको यो जुन शक्ति छ यो नै विद्यार्थी सङ्गठन सकाउन लागेको छ। किन भन्नुहोस्, यिनीहरूले Barbara foundation, American youth organisation गरेर युवाहरूलाई त्यहाँ भर्ती गर्ने र जो देशभक्त युवाहरू छन्, जो महँगी बढ्दा, जो राष्ट्रियताको सवालमा स्वतःस्फूर्त सडकमा निस्किने युवा छन्, तिनलाई कसरी हुन्छ? सके त मारिदिने, नमार्न सके पासपोर्ट बुझाएर कसरी विदेश जाने वातावरण जुन यो बालेनले बनाउँदैछ। मैले भने हेर्नुहोस्, राजनीति निर्मम हुन्छ, होइन? बालेन आज कसको उक्साहटमा? अमेरिकाको उक्साहटमा, बारबारा फाउन्डेसनको उक्साहटमा? केपी ओलीको हालत के भयो हिजो? दम सुन, त्यो त हिजो सुन्नु न, हिजो केपी ओलीलाई नेपाली जनताले भोट दिए होइन, के भयो हालत?
जनताले मत दिएर जनताको उत्साहमा नेपाली जनताको
तपाईँको भोट युवा मार्नलाई दिएको हो, सुकुम्बासी लहट्नलाई दिएको हो भोट? यो देश विकास गर्न दिएको होला नि। युवालाई रोजगारी सिर्जना हुने के काम गर्यो बालेनले? आज दसौँ हजार रोजगारी सिर्जना हुने काम गर्न सक्दैन बालेनले। एउटा युवालाई कसरी हुन्छ मार्ने, मार्न नसके पासपोर्ट समाएर विदेश पठाउने जुन यो अमेरिकी डिजाइनमा बालेन अघि बढ्दैछ, यसको हेर्नुहोस् निर्मम हुन्छ इतिहास।
निर्मम हुन्छ राजनीति, यसको निर्ममता बालेनले भोग्नुपर्छ।
ल अन्तिममा बालेन सरकार सफल कि असफल, सफल कि असफल पूर्ण रूपमा?
मैले यति नै। सफल तपाईँ आज तपाईँको यसरी युवा मर्न, तपाईँ एउटा युवा हुनुहुन्छ, आज एउटा युवा यसरी दर्दनाक बित्नुभयो होइन, हामी किन आछौँ? एउटा युवाकोले चाहिँ न्याय पाउनुपर्छ भन्छ। आज सुकुम्बासी बाबाआमा हेर्नुहोस् कसरी रोइराख्नु भएको छ, कसरी आँसु बगाएको छ नेपाली आमाहरूले, नेपाली बुवाहरूले। साना साना बाबु नानीहरूको हालत हेर्नुहोस् होइन। यो चाहिँ तपाईँको जनतालाई दर्दनाक दुःख दिएर आएको बालेन, यो तपाईँको सफल कि असफल? तुरुन्त 24 घन्टाभित्र राजीनामा दिनुपर्छ। हस्, धन्यवाद।
हस्, ल धन्यवाद।
होइन, हाम्रो भूमिका निरन्तर रहन्छ। उनी मात्रै गणेश नेपाली मात्रै नभएर हिजो गणेश नेपाली मात्रै नभएर हिजोका सुकुम्बासी लगायतका अहिले पनि भएका हामी जस्ता श्रमजीवी वर्गहरू फेरि नमर्ला राज्यको बर्बर आतङ्कले भन्न सकिन्न नि त। हामी त निरन्तर सबैको न्यायको लागि लडिरहेको हो के।
जस्तो भनाइ यहाँ आइरहेछ क्या,
अब गणेश नेपालीको लागि उनी त एउटा ग्रामीण भेगको सीमान्तकृत वर्गको होइन, तैपनि म केही गर्छु, गरिब नै होइन, गरिब नै भएर बस्दिनँ कि म केही औसत आयसम्म पुग्ने खालको बन्छु भनेर उनी सङ्घर्ष गर्दै श्रम गर्दै काठमाडौँ आइपुगेका हुन् नि त। उनको परिवारलाई अब स्वास्थ्य शिक्षादेखिको रोजगारदेखिको ग्यारेन्टी गर्नु पर्यो के।
जस्तो अब अन्तिममा चाहिँ अब यो के भनिरहेछ भने सरकारले भन्दा हिजो महानगर प्रहरीले त्यो जुन किसिमको हरकतहरू गर्यो नि त्यहाँ, अनि त्यो त महानगरपालिका चाहिँ त्यहाँ दोषी हुनुपर्छ भनिन्छ क्या, सुनिता डङ्गोल भनेर पनि आइरहेछ क्या।
यस्तो हो के, बिगार्दा सपार्दाखेरि आफूले भन्ने, बिगार्दाखेरि अरूलाई भन्ने, स्वास्थ्यमा कर लगाउँदाखेरि शिक्षामा कर लगाउँदाखेरि होइन, के हिजो यो सङ्घको सरकारले होइन प्रदेश सरकारसँग स्थानीय सरकारसँग सम्झौता गरेको थियो, सहकार्य गरेका थियो, स्कुलहरूसँग सहकार्य गरेको थियो, मनमानी ढङ्गले कर बढायो नि त होइन। आजको यो जरिमाना पनि उसले मनमानी ढङ्गले बढायो नि त। सुनिता डङ्गोलसँग सहकार्य थियो उसको, थिएन नि त। सरकार स्थानीय तहसँग सहकार्य गरे, उसले सोधे एकपटक सहकार्य गर्यो, गरेन। प्रदेशसँग सहकार्य गरे, गरेन। उसले गरेको बर्बर निर्ममतापूर्वकको उसको निरङ्कुश, उसको त्यो फाँसीवादको बुट बजारेको स्थानीय सरकारले प्रदेश सरकारले किन जिम्मा लिने?
अब अन्तिममा एउटा सरकारले तत्कालीन अहिलेको प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन? एक शब्द।
राजीनामा उनले पहिले उनको जुन त्यत्रो सुन खानीको कुरा आएको थियो त्यति बेलै नैतिकताको आधारले राजीनामा दिनुपर्ने। उनले त समाजवादको कुरा पनि गरेका थिए, उनले त शिक्षा नपाउनेले शिक्षा दिन्छौँ भन्ने कुरा पनि गरेका थिए, रोज स्वास्थ्य नपाउनेलाई स्वास्थ्य दिन्छौँ भन्ने पनि कुरा गरेका थिए। तर उनको नीति तथा कार्यक्रममा ती वर्ग नपरिरहँदा, उनको बजेटमा ती वर्ग नआइरहँदा झन् शिक्षा र स्वास्थ्यमा कर बढ्दै उनले मैले भनेका कुराहरू भएनन् भनेर स्वत राजीनामा दिनुपर्ने थियो। अब त्यो दिन पछि दिन प्रत्येक दिन मान्छे मार्दै जाँदा त राजीनामा दिनुपर्छ, किन नदिनु?
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दुःखद घटना त भइ नै सक्यो होइन, तर सरकारले चाहिँ के भनेछ भने अब लास बुझ्नुहोस् तपाईँहरू, लास बुझ्नुहोस्, अब जसरी हुन्छ हामी यसको सत्य तथ्य छानबिन गर्छौँ भन्दा भन्दै फेरि यो दलहरूको होइन सङ्घ सङ्गठनहरू त्यहाँ हस्पिटलमै होस् अथवा यहाँ यसै माइती घरमा आएर चाहिँ हिलो हिलो पानीमा माछा बनायो भन्ने छ क्या, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
यो यस्तो हो, यो जहिले पनि अर्थ कसरी लगाइयो भने एउटा कुनै पीडित पक्षको विषयमा एउटा टिम बोल्न आउँछ होइन, एउटा पङ्क्ति बोल्न आउँछ भने जहिले पनि त्यो आफ्ना लागि बोल्न आयो, स्टन्टबाजी गर्न आयो भन्ने कुरा छ। मैले देखेको त स्टन्टबाजी चाहिँ हिजो बेलुकाको वीर हस्पिटलको सुदन गुरुङको उपस्थिति चाहिँ स्टन्टबाजी हो भन्ने लाग्यो। उहाँले अघि पनि संसदमा रुँदै,
भनेपछि हिजोको सुदन गुरुङको हिजोको जुन किसिमको दृश्य देखियो त्यो स्टन्टबाजी होइन त?
म भन्दैछु, हिजो रुँदै रुँदै अघि संसदमा बोल्दै हुनुहुन्थ्यो उहाँ। उहाँले के बोल्नुभयो भने गणेश नेपालीको सुरक्षाका निमित्त हामीले भिआइपी राख्यौँ त्यहाँनिर होइन, प्रहरीहरू राख्यौँ र सुरक्षा दियौँ भन्ने कुरा गर्नुभयो। एउटा नागरिकले एउटा पठाओ चलाएर 2-5 पैसा कमाएर खाने कन्डिसन छैन सडकमा, जहाँ उहाँले हामीले देख्छौँ फुटेजहरू आइरहेका छन्, सिसिटिभीका फुटेजहरू। त्यो फुटेजमा के देखिएको छ भने उहाँले एउटा मान्छे त्यहाँ अवतरण गराएर पठाओबाट पैसा लिएर एकछिन पछाडि उहाँ बसिरहेको अवस्थामा उहाँको चाबी लागेको कन्डिसन छ बाइकमा होइन। त्यो कन्डिसनमा उहाँले आत्मदाह गर्नको लागि मान्छे मनमनै कतिचोटि मर्न पर्यो होला, तपाईँहरू आफै परिकल्पना गर्नुहोस्। उहाँ त हजार बार मरेर बाँच्ने कन्डिसन नभएपछि उहाँले आफूले आत्मदाह गर्ने प्रयास गर्नुभयो र सरकारले यो नागरिकको तहबाट सामाजिक सञ्जालमा व्यापक रूपमा सरकारको आलोचना, बालेन सरकारको आलोचना भए पछाडि सुदन गुरुङ अन्तिम कन्डिसनमा जानुभएको थियो। हाम्रो पार्टीकै साथीहरू, हाम्रो पार्टीकै जनप्रतिनिधिहरू, अहिले भर्खर पनि मैले यहाँ कुरा गरेँ, उहाँहरू पुगेर मिडियाकर्मीहरू पुगेर हेर्दाखेरि पनि सरकार त्यहाँनिर जवाफदेही हुन नगएको कन्डिसनमा मात्रै अन्तिम अवस्थामा लास मरिसकेपछि बिरामी मरिसकेपछि ती बिरामीका आफन्तहरूले हामीमाथि हमला गर्छन् भनेर आफ्नो सुरक्षाका लागि फौजै प्रहरी लिएर उहाँ सुदन गुरुङ जसरी हस्पिटलमा जानुभयो, आज उहाँले गएको आँसु बगाएर सदनमा जसरी रुनु भएको छ, यो एकदमै यो भन्ने कुरा हो नि।
उहाँले त इन्डियामा पनि लाने भन्नुभएको थियो, इन्डियामा उपचार गर्नु हिजोको राति।
एउटा बिरामीलाई डढेको बिरामीले किर्तिपुरमा गएर सही ठाउँमा सही हस्पिटलमा सही उपचार त पाउन सकेको छैन, कसरी लान सक्छ उहाँ दिल्लीमा लगेर उपचार गर्न सक्छ? तपाईँ हामी जे कुरा नि पत्याइदिने, अहिलेको युवा जेनेरेसन यस्तो भयो, रासोपा सरकारले जे कुरा भने पनि पत्याइदिने हो भन्ने र त्यसलाई नै 100% सही मानिदिनु, त्यसमा कमसेकम चेत नराख्नु हाम्रो युवा पुस्ताको गलत भएको छ। युवा पुस्ताहरूले यही चेतनामा लागिरहने हो भने यो देशमा आज एउटा गणेश नेपाली मात्र होइन, हजारौँ गणेश नेपालीहरू आत्मदाह गर्न तयार हुन पर्ने कन्डिसन बनेको छ। यसमा तपाईँ हामी पनि सचेत हुन जरुरी छ।
जस्तै अब यसमा तपाईँ त नेपाल कम्युनिस्ट पार्टी निकट होइन, अब पार्टीले चाहिँ के गर्छ, कस्तो निर्णय गर्छ अब यस्तो घटना घटिसकेपछि?
हाम्रो पार्टी त देखिहाल्नु भयो, अघि घटना भयो, जो सरकार पक्ष जवाफदेही बनिसकेको कन्डिसन छैन। हाम्रो पार्टी आज पनि यहाँ आएको छ। विगतदेखि नै नेपाल कम्युनिस्ट पार्टी जो माओवादी विगतदेखि नै जनताको हितकै लागि आइरह्यो लडेको पार्टी हो। हिजोको सुकुम्बासी भन्नुहोस् तपाईँ, श्रमजीवी वर्ग भन्नुहोस् तपाईँ, आजको श्रमजीवी वर्गले पठाओ चलाएर खाने कन्डिसन छैन। तपाईँ सुकुम्बासीहरूलाई हिजो पनि राज्य सञ्चालन थियो नि, सत्तामा हिजोको नेताहरू पनि थिए, हिजोको दलहरू पनि थिए नि, तर सुकुम्बासीको बस्ती हटाउनु मात्र ठुलो कुरा भएन।
त्यो त तपाईँहरूले पहिला व्यवस्थापन गर्दै भए आज यो दिन आउने थिएन नि।
बस्ती हटाएर यो व्यवस्थापन गर्नुमा चुकेको राज्य सही कुरा हो, तर
पुराना दलहरूले बेलैमा व्यवस्थापन गर्दा भए आज यो दिन आउँथ्यो।
व्यवस्थापनको नाममा अहिलेको सरकारले उठीबासै लागेर एउटा होल्डिङ सेन्टरमा राखेको जनता आज दालमोट चिउरा खान पाएका छैनौँ भनेर रुँदै आएको तपाईँ हामीले देखेका छौँ नि। यसलाई व्यवस्थापन मान्ने कि विस्थापन मान्ने, यसमा पनि केन्द्रित।
जस्तै अब विभिन्न ठाउँबाट टिका टिप्पणी भइरहेको छ होइन, तपाईँको व्यक्तिगत रूपमा, जस्तै बालेन शाहले अब राजीनामा दिनुपर्छ भनेर विभिन्न ठाउँबाट तपाईँको चाहिँ के छ?
यो मलाई लागेको चाहिँ एउटा कुरा के हो भने, म पनि एउटा युवा हो, राजनीतिप्रति चेत राख्ने मान्छे हो। राजीनामा मात्र पनि समाधान होइन, कमसेकम आफूले गरेका त्रुटि, विगतका राजनीतिक दल, विगतका नेतृत्वहरू, विगतका शासक सञ्चालकहरू जो जो थिए राज्य सञ्चालकहरू, उनीहरूले गरेको गल्ती दोहोऱ्याउनका लागि त किन रासोपा आउन पर्यो र सत्तामा? कि जनताले त्यसको उद्देश्यको लागि रासोपालाई छनौट गरेको होइन नि त। हिजो त यो कर्म त एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाले गर्दै गर्दै आएको चिज हो, जुन कुरा आज अझ आक्रामक रूपमा दोहोरिएको छ। राजीनामा होइन, सोचेर जनताले दिएको म्यान्डेट जेका लागि हो, जुन जनताले आफ्ना आधारभूत आवश्यकताका लागि कसैको गुलाम बन्न नपरोस्, विदेश जान नपरोस्, देशमै रोजगार देऊ, हाम्रा हक हित र अधिकारका लागि राज्य चाहिँ अभिभावक बनिदेऊ भनेर जनताले भोट दिएका हुन् नि त, भोट बदलेका हुन् नि त। त्यो भोटको कदर गरेर कमसेकम उनीहरूलाई जीविकोपार्जनको लागि, बाँच्नका लागि अधिकार त राज्यले दिन पर्यो नि, अभिभावकत्व त राज्यले ग्रहण गर्न सक्नु पर्यो नि। त्यो चिजमा बालेन सरकार चुकेको छ। उसको 100 दिन कटेको बालेन सरकारको हरेक दिन एउटा एउटा कमजोरी छ, हरेक दिन एउटा एउटा कुरा सच्याएको भए आज 100वटा कुरा सचिन्थ्यो विगतका राजनीतिक दलले गरेका गल्तीमा।
जस्तै अब अन्तिम प्रश्न, न्यायको लागि चाहिँ के गर्नु पर्यो?
भन्नु
अब न्याय त दिनु पर्यो, न्याय ठ्याक्कै ठ्याक्क
न्यायको लागि कमसेकम कानुन त्यस्तो बनाउनु पर्यो जो कि अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडाको कानुन यहाँ कपी पेस्ट गर्न भएन। यहाँको जीवन स्तर के छ? मजदुरी गरेर खाने जीवन स्तरलाई अमेरिकाको कानुन बनाएर यहाँको जनताले धान्न सक्छ, थाम्न सक्छ? यहाँको आर्थिक अवस्थाले धान्न सक्छ? हिजोकै घटनालाई हेरौँ तपाईँ, 10,000 चिट काटिदिन्छ, जब 150 रुपियाँ कमाइ गर्ने एउटा पठाओ राइडरलाई 10,000 चिट काटिदिँदाखेरि उसको जीविकोपार्जनलाई, उसको आर्थिक अवस्थालाई, उसको जीवन स्तरले धान्न सक्ने कारवाही हो त यो?
होइन। पुरानो पार्टीको भातृ सङ्गठनहरू त कहाँ सुक्यो, हरायो कि डुलोभित्र छिरे क्या हो?
होइन।
यस्तो नियम ल्याउँदा फेरि कहीँ देखिँदैन। फेरि आज त्यसलाई प्रतिवाद गरे भए आज यो दिन आउँथ्यो त।
यो माइती घर मण्डलमा अहिले उपस्थिति भएको पुरानो राजनीतिक दलकै भातृ सङ्गठन हो। बरु तपाईँले भनेको एउटा सही कुरा के हो भने राज्यले पटक पटक यस्ता गलत गरिरहँदाखेरि सडकमा आएर खबरदारी नगर्नु चाहिँ हाम्रो गल्ती भएको छ। यी खबरदारी गर्नका लागि।